राखेर नयाँ वर्षको शुभकामना सहित राखेर र हामीले त्यो बिक्री गर्न सक्ने गरी, जस्तै पहिला हामीले 70,000 प्रेसलाई दिएर हामीले 20,000को पनि बेच्न नसकेको अवस्था छ। हामी कसरी चल्दैछौँ भने केन्द्रलाई पैसा पठाउने, प्रदेशलाई पैसा पठाउने, स्थानीय तहलाई पैसा पठाउने, जिल्लाले चाहिँ लास्टमा शून्य मात्रै हुने है, यस्तो अवस्था छ। जस्तै यो पहिला भवन बनाउने पैसा र हामीले चाहिँ विश्व राष्ट्रिय सम्मेलन नगरेको भए हामी कति शून्यमा हुन्थ्यौँ भन्ने कुरा एकदम गाह्रो कुरा थियो क्या। त्यति हुँदाहुँदै हामी जम्मा 2 लाख चल्न नहुँदो हो भने हामी पुरै घाटामा छौँ। त्यही भएर मैले यहाँलाई अझ छलफल राम्रो होस् भन्ने के चाहन्छु भने बुलेटिन प्रकाशनमा चाहिँ कमसेकम यहाँहरूले हामी आफू कार्यरत विद्यालयले कम्तीमा पनि 1000को विज्ञापन दिने। अस्ति
चाहिँ अलि धेरै नै यसको सहयोग भएको छ होला जस्तो लाग्छ। अब यसमा पनि यी विद्यालयहरूबाट मलाई लाग्छ राप्ती नगरपालिकामा चाहिँ प्राय अधिकांश हाम्रो शिक्षक सङ्गठनका साथीहरूले त्यहाँका चाहिँ नेतृत्व पनि गर्नुभएको हुनाले त्यो ल्याउने जुन विज्ञापन ल्याउने सवालमा कम्तीमा पनि 1000 रुपियाँ भन्ने कुरामा त्यसमा पनि पक्कै पनि आउँछ। त्यसको लागि म त्यसको तर्फबाट हुन त हाम्रो अध्यक्षज्यू आउनुहुन्छ होला होइन, भन्न चाहन्छु। चाहिँ शिक्षा ऐन बनाउने सवालमा चाहिँ एकपल्ट सम्पूर्ण प्रवाहलाई बोलाएर चाहिँ छलफल पनि गराएको थियौँ। र अनि शिक्षा ऐनको बारेमा त्यहाँ एउटा चाहिँ हामीले के थप्न लाग्यौँ भन्दाखेरि शिक्षक महासङ्घको चाहिँ अध्यक्ष त्यसको पदेन सदस्य हुने शिक्षा समितिमा भन्ने कुरोमा चाहिँ अब अन्य साथ घटक सङ्गठनको साथीहरूको पनि त्यो राय भयो र त्यसमा लगभग अब हामी सबै राप्ती नगरपालिका भनेको त त्यो कार्यपालिका नै अब हामीसँग अलिकता नजिक भएको नाताले पनि त्यसलाई गर्न सकिने कुरो भयो। एउटा त्यो कुरो गरेका छौँ। र अर्को एउटा शिक्षा एउटा के कुरा थपिएछ भन्दाखेरि त्यो कार्यपालिकाको जुन त्यो बनाउने सवालमा चाहिँ शिक्षा ऐनलाई पारित गर्ने दिन जुन माघ 12 गते चाहिँ अब हाम्रो यहाँ बिनी सर जुन शिक्षा प्रमुखलाई भन्दाखेरि मैले लगाएँ होइन सर, तर त्यहीँबाट चाहिँ कार्यपालिकाबाट आयो, कम्तीमा पनि हामी आएपछि त्यो विद्यालय व्यवस्थापन समिति त अब हाम्रै अनुसार बन्नुपर्छ, यसलाई चाहिँ तुरुन्त यसलाई विघटन गरेर चाहिँ अर्को समिति बनाउनुपर्छ भन्ने सवालमा चाहिँ त्यो कुरो आइसकेपछि अनि त्यो आएपछि पहिला हामीलाई दिएकोमा त्यो थिएन, पछि आएपछि उहाँले प्रभाव बैठकमा भन्दै जानुभयो। अनि मैले त यो चाहिँ गलत भयो नि सर, यसरी गर्दाखेरि, किनकि सम्पूर्ण ठाउँमा त अब भर्खरै विद्यालय व्यवस्थापन समिति गठन भएको छ, अनि अहिले फेरि त्यो विघटन गर्दाखेरि यस्ता मागीहरूमा विघटन गर्नलाई एकदमै अप्ठ्यारो पर्छ भन्ने कुरो आयो। त्यसमा हामीलाई त्यहाँ पुनः सरले पनि अब खबर गर्नुभयो ल सर, त्यसलाई चाहिँ नगर्नु होला, त्यसलाई रोक्नु होला, त्यसलाई चाहिँ सकेसम्म रोक्नुपर्छ भन्ने भयो। त्यो बेलामा हाम्रो कुमार सर र मेरो बिचमा त्यो सल्लाह भएर अनि हाम्रो सदनबाट बनेकोलाई चाहिँ यही ऐन अनुसारको बनाउने गर्ने र त्योभन्दा पछाडिको छ भने म त्यसलाई चाहिँ अब नयाँ समिति बनाउने भन्ने सवालमा तिनवटा विद्यालय।
र महासङ्घले पनि आमन्त्रण गरिसकेपछि
अलिकति बढाउनु पर्ने भयो सर, जनताको आवाज।
त्यहाँ सहभागी भइयो अस्ति। त्यहाँ भइसकेपछि संशोधनको लागि केही बुँदा भनेर मैले 25 बुँदाको चाहिँ त्यो मस्यौदामाथि चाहिँ सङ्गठन मार्फत हामीले गरेर एउटा ड्राफ्ट तयार भएको छ। त्यसमा चाहिँ अब हामीले पार्टीसँग लिङ्क गरेर केही कुरा पार्टीको साथीहरूसँग लिएर र त्यहाँ शिक्षा हेर्ने वडाध्यक्ष अथवा सामाजिक विकास समितिका म्यानेजर सरसँग चाहिँ समन्वय गरौँ। र यो बुलेटिन प्रकाशनको सवालमा मेरो पूर्ण सहमत छ। म मेरो विद्यालयको तर्फबाट अथवा मेरो स्थानीय तहमा भएका विद्यालयमा रहनुभएका पदाधिकारीहरूलाई प्रत्येक विद्यालयसँग अनुरोध गर्न लगाउँछु। नभए पनि म आफै भेटेर पनि खैरेनीबाट सम्भव भएसम्मका चाहिँ रकम चाहिँ उठाउने म प्रयत्न गर्छु। र म चैनपुर विद्यालयको चाहिँ एउटा शिक्षक भइरहेको हिसाबले म त्यहाँबाट ल्याउने प्रतिबद्धता पनि जाहेर गर्छु। यो अर्को चाहिँ आजीवन सदस्यको लागि मैले रुलिङ पनि गराएको थिएँ र यो तलको हाम्रो सहकारी शिक्षक सहकारीको सदस्यता पनि लिनुपर्छ सबै साथीहरूले भनेर हाम्रो नियमित बैठकमा गएको बैठकमा पनि भनेको थिएँ। र मैले दुई चारजनाको पैसा पनि लिएर आएको छु। त्यो आजीवन सदस्यताको लागि चाहिँ करिब करिब पदाधिकारीहरू सबैमा गरौँ भन्ने लाग्छ। र आजको उपस्थिति मैले प्रश्न गरेँ हजुरहरूलाई, हामी यो जिल्ला कार्य समितिको पदेन सदस्य हो कि हामी आमन्त्रित सदस्य हो कि हाम्रो पोर्टफोलियो कहाँनिर हो, उपस्थिति हामीले लेख्नुपर्ने हो कि तपाईँहरू कार्य समितिभित्रको चाहिँ सदस्यको हैसियत छ भने त्यो हिसाबले आउनु है। त्यो मेरो एउटा सुझाव पक्ष हो। अलि समन्वय गर्न गाह्रो गाह्रो भयो, बिचमा एउटा शिक्षक सभाको लागि बहुत चाहिँ ठुलो किसिमको चाहिँ।
खैरेनी नगर।
अन्तर्गत अहिले आएको कुमरोज गाविस पर्छ। कुमरोज गाविसमा चाहिँ हाम्रा सङ्गठनका शिक्षकहरू अत्यन्त न्यून हुन् अनि हरेक स्कुलका प्रहरू सँगै हुनुहुन्छ चाहिँ भन्ने गरेकै छौँ। अब यहाँबाट पनि अलिकता कुमरोजमा चाहिँ अलिक बढी दृष्टि जाओस् भन्न चाहन्छु।
मैले जानकारी चाहिँ गराएकै थिएँ र कालिकाको प्रतिनिधित्व सायद भएकै थियो, मैले साथीहरूलाई भनाउन अनुरोध पनि गरेका थिएँ। यद्यपि आफ्नो अनुसारको म पुनः जानकारी गराउन चाहन्छु। खास महत्त्वपूर्ण कुराहरू त एजेन्डा के के थिए त्यति धेरै ढिलो आएको हुनाले बुँदागत रूपमा मैले सुन्न सकिनँ। तैपनि खास गरेर शिक्षा ऐनको विषयमा पनि अघि कुरा चल्यो। कालिका नगरपालिकामा शिक्षा ऐन बनाउने विषयमा शिक्षक सङ्गठन अहिलेसम्म अनभिज्ञ छ। मैले त्यहाँ भएको अथवा त्यस सम्बन्धी पहल भएको पनि खासै मैले जानकारी पाएको छैन। अब यस विषयमा व्यक्तिगत रूपमा हामीले घचघच्याउने काम चाहिँ गरेका छौँ, तर यो ठोस रूपमा अगाडि बढेको छैन र यही नै क्रममा अब हामीले चाहिँ व्यक्तिगत रूपमा भन्ने बाहेक नगरका करिब करिब हामी कहाँ सिद्धिएको जस्तै छ। एउटा दुईवटा चाहिँ प्याडहरू फिर्ता हुन बाँकी छन् र त्यो कारणले अब तुरुन्तै यो चाहिँ हुन्छ। त्यसपछि यसको यकिन तथ्याङ्क हामी चाहिँ पेस गरौँला। करिब करिब भइसकेको छ, मसँग प्याडहरू आइसकेका छन् धेरै जसो। र शिक्षक व्यवस्थापनको सन्दर्भमा अलिकति कालिकामा थोरै अलिकति उतार चढाव जस्तो पनि बिचमा देखियो। आउने जाने साथीहरू पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दा समन्वय अलिक कम भयो जस्तो, जानकारी अलिक कम कम हुने, साथीहरूले खबर गरिदिँदाखेरि अलि सजिलो हुन्थ्यो। अनि कहिलेकाहीँ त्यसले गर्दाखेरि यो समन्वयमा समस्या देखिएको छ। यद्यपि मिल्दै गएका छन्। हाम्रै विद्यालयमा पनि एउटा अहिले वडाध्यक्ष समेतको समितिले चाहिँ स्थानीय चुनावको पर्सिपल्ट जुन लगभग लगभग सबैतिर बिदा थियो, हामीहरू पनि त्यही चुनावकै क्रममा थियौँ। अपरझट बैठक बसेर चाहिँ आउने चाहिँ सहमति दिइसकेको छ, त्यसलाई रद्द गराउनु चाहिँ हामीले गाह्रो परेको छ। थोरै त्यो चाहिँ रोक्ने काम चाहिँ हामीले गरेका छौँ, तर अब हामीले ल्याउनु पर्ने साथीलाई ल्याउन अलिक सकिएको छैन। हामी त्यहाँ अब पहल गर्ने क्रममै छौँ। यिनै हुन् मुख्य कालिका नगरपालिकासँग सम्बन्धित विषयवस्तुहरू। अरू केही विषयमा
राम्रो हुन्छ होला। 500,000 रुपियाँ।
र अहिले हामीले एउटा चाहिँ कालिका नगरपालिकाभित्र साथीहरूलाई जिम्मेवारी गर्नु पऱ्यो भनेर यही चैत्र 10 गते सङ्गठनमा आबद्ध साथीहरू, शिक्षक प्रवर साथीहरूलाई नगर कमिटीको आयोजनामा नगर प्रमुखलाई सहित राखेर छलफल गर्ने भनेर कार्यक्रम चाहिँ हामीले निर्णय गरेका छौँ र त्यसको लागि पत्राचार हुँदैछ, त्यो गरेका छौँ। अनि हाम्रो एउटा समितिको नियमित बैठक चाहिँ हरेक महिनाको अन्तिम शुक्रबार गर्थ्यौँ, 3 बजे समय राखिएको थियो। अब अहिले त्यो 3 बजेको समय चाहिँ अलिकति अनुकूल हुन सकेन, त्यसले गर्दा हामीले त्यसलाई समयलाई परिवर्तन गरेर अब हामी के गर्छौँ, प्रत्येक महिनाको पहिलो शनिबार बिहानमा त्यहाँ हामी बैठक बस्ने र त्यहाँ भएका समस्या लिएर आएर जुन चाहिँ त्यही दिन यहाँ चाहिँ छलफल गराउने भनेर त्यसरी एउटा निर्णय गरिएको छ। त्यो चाहिँ गरेको छ।
शिक्षा ऐनमा चाहिँ कुरा गर्दाखेरि हामी लगभग लगभग हाम्रो सम्पूर्ण साथीहरू दुई तिनचोटि चाहिँ भेला भइसकेका छौँ र हाम्रो साथीहरूको बिचमा पनि छलफल भएर पछि मासमा पनि छलफल भएर अब त्यो चाहिँ टुङ्गोमा लाग्ने प्रक्रियामा छ। त्यसको चाहिँ एउटा कोसी जस्तो बुलेटिन हामीहरूलाई सबैलाई दिनुभएको छ। त्यसलाई अब सबैले छलफल गरेर निर्णयमा पुर्याएर अनि पेस गरेपछि अनि त्यो शिक्षा ऐन बनाउने भन्ने पारित गर्ने भन्ने चाहिँ कुरो छ एउटा। अर्को यो नवीकरणको विषयमा मसित दुईवटा प्याडसम्म आइसकेका छ। अरू प्याडका साथीहरूलाई भनिरहेको छु, ल ल्याइदिनु छिटो हुन्छ, अब 9 गतेसम्म ल्याउने भन्ने निर्देशन भएको थियो। त्यही भएर अब भर्सक 9 गतेसम्म ल्याउने भन्ने कोसिस छ। र अर्को अब यो बुलेटिन सम्बन्धी शिक्षा बुलेटिनमा त मैले खासै त्यस्तो अलि नबुझेको हुनाले के के राख्ने भन्ने कुरो के कसो हो त्यो थाहा नभएको थिएँ खासै।
विज्ञापन राख्ने मसँग
ए विज्ञापनमा भनेको स्कुलबाट दिने कस्तो र?
स्कुलको विज्ञापन राख्ने पैसा
पैसा।
स्कुलबाट पनि विज्ञापन ल्याउने,
स्कुलहरूसँग विज्ञापन लिन सक्छ कि सक्दैन भन्ने कुरा।
विद्यालयबाट अब हाम्रो इच्छा गर्नेबाट अब दियो भने एक दुईजना दियो भने इन्द्र प्रिन्टरले।
निर्णय हुने अरू करिब करिब नीतिगत कुराहरू छ, यसमा खासै केही भन्नु परेन।
उपसमिति गठनहरू नियमअनुसार हुने, विधानअनुसार हुने कुराहरू भए। यो सङ्गठन विभाग चाहिँ सम्भवतः नयाँ हो कि सर अहिले सङ्गठनमा चाहिँ अलिकति अब यतैबाट ब्रिफिङ होस्, अलिकति अन्योन भयो यो विषयमा चाहिँ कसरी गठन हुन्छ त्यो हुने पार्टीको जस्तै हिसाबले गठन हुने कि अरू छुट्टै छ यो। अनि विज्ञापनको हिसाबमा चाहिँ मैले पनि उहाँ सरले भनेको कुरा अहिले मनन गरेँ। त्यो कम्तीमा प्राविहरूलाई एक दिन चलेको मात्रै स्कुल पनि कतिपय हुन्छ, 500को विज्ञापन 1000को विज्ञापन भन्दा अलिक गाह्रो मान्ला। त्यस्तो प्राविलाई चाहिँ 500 अनि त्यसपछि 1000 1500 बरु त्यसरी ऱ्याङ्किङ गर्दाखेरि त्यो स्कुलको आर्थिक हिसाब अनुसार नै त्यो मिल्न जान्छ कि भन्ने मेरो पनि सहमत भयो सरले भन्नुभएको विषयमा।
मेरो पनि सहमत छ।
स्थानीय सरकारसँग समन्वय चाहिँ अलिकति बढेको छ र अहिले पछिल्लो छनौटहरूमा हाम्रा साथीहरू त्यहाँ छनौट हुन सफल हुनुभएको छ। अनि अहिले जुन पछिल्लो मलाई भन्दा हाम्रो सचिव त्यहीँको हुनुभएको भएर जम्मै कुरा सचिवलाई थाहा छ, त्यो एउटा प्रक्रियामा अगाडि बढेको छ। यो लक्षणमा सामान्य हिसाबमा सदस्य सङ्ख्या चाहिँ अब यो नयाँ नियुक्ति भएको साथीहरू हाम्रा साथीहरू बढेको हो, अलिकति अबदेखि समयपछि त्यो राम्रै होला। रत्नगर शिक्षक महासङ्घमा चाहिँ सामान्य हिसाबमा चलिरहेको छ। त्यहाँ एउटा ज्ञापन पत्र नगर कार्यपालिकालाई बुझाउने कार्यक्रम अलि लामो समयदेखि अगाडि राखेको, त्यो अहिलेसम्म हामीले चाहिँ ज्ञापन पत्र बुझाउँदा हतार गरेर दौड
समाप्त भएको र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको राष्ट्रिय अध्यक्ष नेपाल महासङ्घको अध्यक्षमा के अरे नियुक्त हुनुभएकोमा हामी सबैलाई बधाई दिन चाहन्छु। अनि त्यसपछि अब शिक्षक चैत 29 गते शिक्षक दिवस मनाउने सम्बन्धमा भन्ने कुरा छ, त्यो तिलक सरले राख्नु भएको जस्तै छोटो तर एकदम मिठो कार्यक्रम होस्। अनि यो विभाग त विभिन्न विभाग नियमअनुसार विधानअनुसार हुन्छ। अब उहाँले भने जस्तै संस्थागत विद्यालयको हो कि अथवा यो संस्थागत भने संस्थागत विद्यालयका शिक्षकहरू राखेर गर्ने भन्ने कुरो भयो, त्यो चाहिँ मैले नबुझेको कुरा। अनि बुलेटिन प्रकाशनको लागि हामीले विज्ञापन हाम्रै सामुदायिक विद्यालयबाट मात्र लिन्छौँ कि संस्थागतबाट पनि लिनुपर्ने हो कि हाम्रो समर्थन भएका विद्यालयहरूबाट हामीले लिनुपर्ने हो कि जस्तो लाग्छ। अनि अब अर्को कुरो मैले राख्न खोजेको चाहिँ हामीले जिल्ला पदाधिकारी अथवा जिल्ला कार्य समितिले चाहिँ कमसेकम 7वटा स्थानीय तहमा घुम्ती बैठक सञ्चालन गरेर हाम्रा धारणा र स्थानीय निकायको धारणालाई स्पष्ट बनाएर एउटै बनाएर जान पाए राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। घुम्ती बैठक सञ्चालन गर्न पाए राम्रो हुन्थ्यो कि। धन्यवाद।
हाम्रा साथीहरूलाई पठाउन आनाकानी गर्ने हेडमास्टरहरू पनि केही देखियो। अब यहाँबाट हामी अधिवेशनमा पनि गरेनौँ, एउटा कागजको पत्र पठाउने व्यवस्था गर्नुपर्ने हो कि अब त्यस्तो हेडसरहरूलाई चाहिँ अब यो जिल्ला नेतृत्व तहबाटै डिल गर्नुपर्ने हो कि, जस्तै अधिवेशनमा पनि त्यो पठाउनलाई आनाकानी गरेर केही साथीहरूलाई मैले सोधेको थिएँ, तपाईँ त आउनु भएन देखिएन भन्दा हामीलाई त हेड सरले जानै दिनु भएन, स्कुल खोलेर बस्नुपर्छ भन्नु, पढाउनुपर्छ भन्नु, हामी आउन सक्दैनौँ भन्ने उत्तर हाम्रा एकदम क्रियाशील साथीहरूबाट पनि आयो।
विषयवस्तुमा केही कुराहरू टिपोट गरेको छु। यो शिक्षक बुलेटिन प्रकाशन प्रति विद्यालय 1000 भन्ने सम्बन्धमा यो समर्थन र असमर्थनको कुरा चाहिँ यो आवश्यक छैन जस्तो लाग्छ। 1000 रुपियाँ अहिले माइनर कुरा हो होइन, त्यो हामीले प्रयत्न गऱ्यौँ भने यो कुरामा चाहिँ खासै समस्या छैन जस्तो लाग्छ है मेरो विचारमा। यसलाई बहसको विषय नबनाउँ जस्तो लाग्यो। अनि एउटा यो उपसमिति गठन र विधान भन्ने कुरा जस्तो हाम्रो विधानले जे किटान गरेको त्यही अनुसार जाने कुरा भयो। अर्को यो रसिद सङ्कलनको कुरामा चाहिँ हाम्रो माडीमा चाहिँ सम्पूर्ण रसिद कलेक्सन भएको छ र पूर्व अयोध्यापुरी र कल्याणपुर गाविसको रामप्रसाद भण्डारी सरसँग र बर्दी र बगौडा गाविसको चाहिँ तारानाथ सरसँग छ र त्यो दुइटैको एज अ होल कलेक्सन गरेर जिल्लामा बुझाउने कुरामा पनि हामीहरू बसेर छलफल भइरहेछ। अर्को यो स्थानीय तह अनुसार हाम्रो सदस्य सङ्ख्या किटान गर्ने भन्नेमा चाहिँ हाम्रो हरेक महिनाको अन्तिम दिन चाहिँ हाम्रो सङ्गठनको मिटिङ बस्छ माडीको हकमा चाहिँ। त्यहाँ हामीले चाहिँ प्रत्येक वडामा चाहिँ साथीहरूलाई चाहिँ जस्तो वडाको एकजनालाई जिम्मेवारी तोकिएको छ, उहाँले चाहिँ आफ्नो वडामा परेका विद्यालयहरूमा हाम्रो सङ्गठनका शिक्षक कति छ भनेर चाहिँ त्यो टिपोट तयार गर्ने कार्य अगाडि बढेको छ सर। अनि एउटा यो जिज्ञासाको विषय के उठेको थियो भने हाम्रो अघि अस्तिको जुन यो मसान्तरको दिन भएको बैठकमा जिल्ला कार्यालयबाट स्थानीय तहमा जाने बजेट कति पर्सेन्ट हो, अब हामीले त्यहाँ कसरी कार्यालय सञ्चालन गर्ने, हाम्रो खर्चको व्यवस्थापन गाह्रो परेको छ।
अब बैठक भन्ने साथीहरूलाई एउटा चिया व्यवस्थापन पनि गर्न नसक्ने, अनि हाम्रो चाहिँ त्यहाँ सम्पर्क कार्यालय पनि छैन, न पार्टीको छ न सङ्गठनको छ के। अब त्यो भोट कलेक्सनको हिसाबले हेर्ने भने माडीमा चाहिँ हामीले उपमेयरदेखि 5वटा वडा अध्यक्ष पनि जितेका छौँ, बहुमतमा छौँ। तर त्यो एक्टिभनेसको हिसाबले हेर्ने भने पुरै पार्टी अस्तव्यस्त, त्यसको कारणले गर्दा त्यो प्रभाव चाहिँ हाम्रोमा पनि देखिएको छ। अब यो कार्यालय व्यवस्थापन गर्नलाई पनि पैसोको कुरो रहेछ। अब त्यो पैसा यहाँबाट कति जाने भन्ने कुरा सरले चाहिँ ठ्याक्कै यति पर्सेन्ट भनेर भनिदिनु भयो भने मैले यो जस्ताको तस्तै त्यहाँ सुनाउँथेँ, अनि त्यो अफोक कुराहरूमा हामी बसेर छलफल गर्थ्यौँ भन्ने कुरा हो सर।
अधिवेशन पूर्व नै पुष्प सरलाई मैले हस्तान्तरण गरिसकेको छु। त्यसपछिका प्याड कहाँ छन्, कुन अवस्थामा छ त्यो मलाई थाहा भएन। अरू अब यो शिक्षक दिवसको सन्दर्भमा विगतबाट हामीले केही शिक्षा लिनुपर्ने देखिन्छ। तिलक सरले भने चाहिँ यो समय अवधि अलि लामो बनाएर अलि भद्दाभन्दा अलिक छोटो मसिनो गरेर सटिक ढङ्गले गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। अरू त खासै त्यस्तो मेरो जानकारीमा केही।
जिल्ला अध्यक्षज्यू, जिल्ला कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, स्थानीय तहका के अरे हाम्रो दुर्गा सरले म जान नपाउने हुनाले सर जानु होला यसो भन्नुभएको थियो। र भरतपुर महानगरपालिकाको कुरा गर्दा हाम्रो बैठक, नियमित बैठक हामीले पहिलो शनिबारै बस्ने निर्णय गरेका थियौँ। जिल्ला कमिटीको बैठकसँग जुझ्ने हुँदा हामीले त्यसलाई दोस्रो शनिबार बस्ने निर्णय गरेर योभन्दा अघिल्लो हामीले दोस्रो शनिबार बैठक बसेका थियौँ। र अन्य गतिविधिका कुराहरू त अब यहाँहरूलाई जानकारी होला। सरुवा बढुवा केसमा रिपोर्टिङका कुराहरू जिल्ला कमिटीसँगै बढी रिपोर्टिङ हुने र त्यसलाई अलिकति केही कुराहरू थाहा पाएका रिपोर्टिङ कुराहरू म दानवा सरलाई जानकारी गराइरहेको छु। दुर्गा सरले पनि जानकारी गराइरहनु भएको छ। र अन्य कुराहरूमा भरतपुर महानगरपालिकाको सवालमा, भरतपुर महानगरपालिकाका विद्यालयभित्रको सवालमा र एउटा हाम्रो नन्दकिशोर ढकालज्यूको अलिकति त्यो अस्ति हाम्रो भानु सर त्यहाँ बढी दानवा सरलाई थाहा छ। र अन्य कुराहरू अब यो नवीकरणका कुराहरू वडा प्रतिनिधिहरूलाई जानकारी गराइसकिएछ। नवीकरण छुटेका अविलम्ब रूपमा नवीकरण गर्नुहोला भनिएको छ। र अब हामीले शिक्षक दिवसको दिन खेल्ने भूमिकाको बारेमा अब अर्को शनिबार हामीले बैठक बस्छौँ। त्यो बैठक बसेर हामीले त्यसको के के जिम्मेवारी लिनुपर्ने हो र हामीले के वहन गर्नुपर्ने त्यसमा हामी अगाडि बढ्छौँ। यिनै कुरा हो।
त्यो खालको कुराकानी गरौँ भन्ने मलाई लाग्छ। अब अरू धेरै कुरा त साथीहरूले राख्नु भएको छ। शिक्षक सङ्गठनको सन्दर्भको कुराकानी गर्दाखेरि आज विभिन्न विभाग गठन गर्ने कुरा गरिरहेकोमा चाहिँ आवश्यकता अनुसार सङ्गठनको कामलाई अगाडि बढाउन जुन जुन विभाग आवश्यक छ त्यो बनाउनु। विधानले धेरै कुरा समेटेको छ। त्यहाँ तालिमका कुराहरू छन्, कानुन विभागका कुराहरू छन्, संस्थागत विद्यालय विभागका कुराहरू छन्, सेवानिवृत्त शिक्षकहरूको विभागको कुरा छ, धेरै कुराहरू छन्। तिनीहरूमध्ये अहिले तत्कालै के के कुरा लैजाने त? कम्तीमा नि त्यसमा तपाईँहरू सङ्गठन विभाग बनाउनुहोस्, महिला विभागको त प्रारूप अगाडि सार्नुभयो, त्यस पछाडि तपाईँहरू प्रचार प्रसार विभाग बनाउनुहोस्, एउटा प्रकाशन तथा प्रचार प्रसार विभाग बनाउनुहोस्, त्यसले चाहिँ आफ्नो ढङ्गको काम गर्छ। त्यो खालका कुराहरूलाई अगाडि लैजानुहोस्। अनि त्यो सँगसँगै अब यो सङ्गठन विभागका माध्यमबाट अघि तेजेन्द्र सरले राख्नु भएको छ, स्थानीय तहका पहिले कोषाध्यक्षहरूको बिचमा मात्रै अलिकति अलि त्यो सघन खालको कार्यक्रम राखेर बैठक आयोजना गर्नुहोस्। 7वटा स्थानीय निकायका तहका साथीहरू कोषाध्यक्षहरू अनि जिल्ला कोषाध्यक्ष केही साथीहरू राखेर अलिक सघन खालको योजना कसरी, आर्थिक योजना कसरी बनाउने, अघि माडीबाट साथीहरूले राख्नु भएको थियो नि, तल चलाउन सकिएन, चलाउन सक्ने कुराहरू के के हुन् त, स्रोत परिचालन गर्न सक्ने हो भने हामी त्यसलाई आर्थिक समस्या रहन्छ भन्ने मलाई लाग्दैन। तर हामी चाहिँ तरिकाले के भने स्रोत पहिचान गरेर त्यसलाई सङ्कलन गर्नु पर्यो। र धेरै ठाउँमा समस्या के हो भन्दाखेरि हामी सङ्कलन गर्छौँ, त्यसलाई परिचालन कसरी गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र हाम्रो परिचालनमा विश्वसनीयता प्राप्त भयो कि भएन, होइन? जस्तो बेला बेलामा आउँछ नि पब्लिक अडिटको कुरा आउँछ, पब्लिक अडिटको कुरा आउँछ नि, त्यस्तै गरी सदस्यले चाहिँ आफूले चाहिँ डेडिकेसन आफूले दिएको छ त त्यसको चाहिँ अडिट गर्नुपर्ने, उसले विश्वास गर्न पाउनु पर्यो। जस्तो हामी राज्यलाई कर तिर्न हात खुम्च्याउँछौँ नि, किन खुम्च्याएको? राज्यप्रति हाम्रो विशेष क्षेत्रहरूमा त्यसको प्रयोग हुन्छ भन्ने लाग्यो भने त हामी बढीभन्दा बढी कर तिर्न तयार हुन्छौँ नि त। हो, त्यो खालको कुराहरू हाम्रो सङ्गठनमा पनि लागू हुन्छ। त्यसैले त्यस्ता खालका योजना बनाएर अगाडि बढ्यौँ भने आर्थिक स्रोतको कारणले काम रोकिन्छ भन्ने मलाई लाग्दैन। यिनै कुराहरू साथीहरूको
जस्तो मानेर मैले यति धेरै सरसँग कम्प्लेन गरी गरिकन उठेँ। के हो त भन्दाखेरि हामी महासङ्घमा गइसकेपछि सबै गतिविधिहरू त्यहाँ थाहा पाउने मौका पायौँ। अब कस्तो रहेछ भने हाम्रो त विधान छँदैछ, विधानमा जे छ पदाधिकारीहरूको लिस्टिङ भनेको त कसले के पाउने, कस्तो पाउने, कस्तो रहेछ भन्ने कुरा त त्यो सबै छर्लङ्ग छ। 3-4 दिनको बसाइको कुरा त्यसलाई छोडिदिउँ, मात्र म साङ्गठनिक गतिविधिको कुरा गर्छु। म त्यहाँ एनालाइसिस गरेको कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो सङ्गठनको बारेमा हामी यति ढुक्क हौँ कि त्यति चुस्त दुरुस्त माने के मैले। किन म त्यसो भन्छु भने जब केन्द्रीय समिति गठन हुँदैछ, राष्ट्रिय समिति गठन हुँदैछ, विभिन्न खालका बाधा व्यवधान उनीहरूले झेलिराखेका छन्, हामीले यतातिर बेहोरिराखेका छौँ, प्यासिभ भएर बसेका छौँ, त्यो दुखेसो छँदैछ। तर ट्याक्कै त्यो समिति बनिसक्ने अवस्थामा पनि के भयो त भन्दा हाम्रो केन्द्रीय समितिले सर्व नामावली के केन्द्रमा जाने, राष्ट्रिय समितिमा जाने सदस्यको नामावली टक्क छ। यता गएर एन्टोको के छ त भन्दाखेरि प्रदेशमा जाने व्यक्तिको समेत यहीँ प्रदेशमा को बैठक बसेर यहीँबाट फलानु ठाउँमा हाम्रो केन्द्रमा फलानो, प्रदेशमा फलानो, फलानो पदमा छ त, पद सोपान पहिल्यै छ, उहाँ स्पष्ट हाम्रो फलानो फलानो हामीले त ठिक्क पारेर लगेका छौँ, उहाँहरू पनि ठिक्क। त्यहाँ गइसकेपछि भद्रगोल कस्तो देखियो त भन्दा एनटिएको भद्रगोलले गर्दाखेरि अन्तिम समयसम्म पनि हामीले फलानुको अध्यक्षतामा, बाबुराम थापाको अध्यक्षतामा 61 सदस्यीय राष्ट्रिय समिति गठन गरियो, बस त्यति सुनेर आउन पाइयो। कारण के हो त भन्दा एनटिए। र हाम्रो भनेको यहाँदेखि लिएर केन्द्रसम्म ठिक छ है, चुस्त दुरुस्त छ, आफ्नो कामहरू गरिराखेका छ, त्यो कुरामा हामी ढुक्क हुनुपर्ने चाहिँ यहाँनिर रहेछ। अर्को कुरा चाहिँ के हो भने हाम्रा केन्द्रका जे जति समितिहरू हुनुहुन्छ उहाँहरू स्ट्रङ देखियो, तुलनात्मक रूपमा स्ट्रङ, एकदम बलियो हुनुहुन्छ र उहाँहरूको बार्गेनिङ जुन पावर छ त्यसमा हामीले कुनै पनि शङ्का गर्न पर्ने खालको रहेनछ, जसले गर्दाखेरि हामी जुन सङ्गठनमा आबद्ध छौँ।
र म त्यो अध्ययन गर्दै थिएँ कि विश्वमा अहिले पनि वार्षिक अब करिब करिब चाहिँ विश्वमा अहिले पनि चाहिँ 13-14 करोड पुस्तकहरू गुगलले चाहिँ अहिले चाहिँ कति पुस्तक छ भनेर सर्वे गरेमा 13-14 करोड पुस्तकहरू छन् जो मान्छेहरूले चाहिँ किनेर पढेर त सम्भवै छैन, रुचिको क्षेत्र चाहिँ पत्ता लगाएर पनि सम्भवै छैन, कति अनलाइनमा छन्। तर तिनीहरूमध्ये कोही पनि मन पर्दैनन् भने आफू लेख भनेर चाहिँ एकजनाले भने रहेछ के, सके सबै पढ, कोही पनि मन परेन भने आफू लेख भनेपछि त कि त पढ्नु पर्यो, मन परिरहेको कि त पढ्नु पर्यो, मन पर्दैन भने लेख्नु पर्यो। त्यो दुईटा बाहेक ज्ञान आर्जन गर्ने बाटो अर्को छैन अरे, तँलाई मन परेको कुरा नि। त्यस कारण चाहिँ हामी शिक्षकहरूको बल त त्यही हो नि। दुनियाँमा जम्मा दुईटा शक्ति छ, एउटा हतियारसँग छ, अर्को चाहिँ कलमसँग छ, विचारसँग छ। अब हामी त विचारबाट चाहिँ संसार परिवर्तन गर्ने मान्छे हौँ। त्यसकारण चाहिँ एक वाक्यमा उत्तर भनेको हामी चाहिँ ज्ञान र सिपले परिमार्जित हुने हो। त्यसको लागि शिक्षक सङ्गठनले के गरिदिने हो त? विगतमा राम्रो इतिहास छ। एनएल भन्ने चाहिँ नोराक्स ल्याराब्याक भन्थ्यो चाहिँ त्यो नर्वेजियन भाषामा नर्वेजियन शिक्षकहरूको सङ्गठन। घर पनि किनिदियो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई, जुझारु शिक्षक सङ्गठन थियो, घर किनिदियो। जीवनभर चाहिँ चल्न सक्ने गरेर चाहिँ कुमारी पार्टीमा जहाँ वार्षिक मासिक 1.5 लाख 2 लाख रुपियाँ घर भाडा मात्रै आउँछ शिक्षक सङ्गठन, त्यही पैसाले चाहिँ मजासँग शिक्षक सङ्गठन चलिरहेको छ। अनि शिक्षकहरूलाई नेतृत्व विकास तालिम पनि गराइदियो वर्षै पछि। हिजो मात्रै पनि मलाई सचिवज्यूको चाहिँ इमेल चाहिँ मसँग चाहिँ रहेनछ क्यारे, मैले चाहिँ पठाउन सकेको छैन। मैले उपाध्यक्षज्यूलाई, सूर्य सरलाई, केन्द्रीय महासचिवज्यूलाई पनि पठाइदिएको छु। हामीसँग भएका पुराना दस्तावेजहरू हराउलान् भनेर मैले स्क्यान गरेर फोटोहरू मसँग भएका सङ्ग्रहहरू पटक पटक नर्वेजियन शिक्षकहरूको चाहिँ नेतृत्वमा उनीहरूको चाहिँ सहयोगमा लिडरसिप डेभलपमेन्ट ट्रेनिङ गरेका छौँ।
क्यानेडियन टिचर्स फेडरेसनको चाहिँ सहयोगमा सिटिएफको समेत उसमा विशेष गरी हामीहरूले नै नेपाली शिक्षकहरूले हाम्रो नेपालको शिक्षाको स्तर, हाम्रा टिचरहरूको स्तर गणित र अङ्ग्रेजीमा चाहिँ कमजोर छ भन्ने हुनाले त्यति बेला चाहिँ हामीले चाहिँ गणित र अङ्ग्रेजीको तालिम दिनको लागि हरेक वर्ष प्रोग्राम चलायौँ। पछि विज्ञानमा पनि तालिम दिनुपर्छ भनेपछि विज्ञान तरी सुर्खेत भनेपछि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नेतृत्व बहुत अप्ठ्यारो मान्थ्यो। त्यहाँका टिचरहरू चाहिँ राष्ट्रिय अधिवेशनमा वा परिषदमा बोल्दाखेरि, जिल्ला अध्यक्षहरू बोल्दाखेरि, जिल्ला नेतृत्व बोल्दाखेरि चाहिँ केन्द्रीय समितिको चाहिँ जम्मै एकातिर हुन्थ्यो, अर्कोतर्फ अर्को हुन्थ्यो, काभ्रे पनि थियो त्यो बेला। त्यस कारण चाहिँ हामी त्यो हैसियत कायम गरेका थियौँ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चाहिँ चितवनले चाहिँ केही कार्यक्रम गर्न खोज्दाखेरि 52 सालको शिक्षकहरूको चाहिँ धाँधली हुन थालिसकेपछि सबैभन्दा पहिले चितवनको शिक्षा कार्यालयमा सुशील पाण्डेलाई चाहिँ बाहिर निस्कनु हामी ताला लगाउँछौँ। तपाईँ गोविन्दराज जोशीको चाहिँ निर्देशनमा तपाईँ चाहिँ धाँधलीपूर्ण कोडिङ गर्दै हुनुहुन्छ भनेपछि जिसिएलाई बाहिर तानेर अनि चाहिँ ताला लगाएर चाहिँ कापीहरू चाहिँ कोडिङ गरेर नदिएर देशैभरि चाहिँ जिल्ला शिक्षा कार्यालयहरूले कोडिङ गर्दै थियो गोविन्दराज जोशीले नाम दिएका आधारमा। तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ। केन्द्रीय नेतृत्वलाई चाहिँ चितवन, त्यस कारण चाहिँ त्यो ताकत, त्यो इतिहास, त्यो पुर्खाको चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय नेतृत्व र जिल्ला नेतृत्वको बिचमा जिल्ला नेतृत्वले केन्द्रीय नेतृत्वलाई जहिले पनि गाइड गर्ने ताकत राख्थ्यो चितवनमा। त्यो नेतृत्व चाहिँ क्षमता तपाईँहरूले देखाइरहनु होला। आफ्नो चाहिँ सजिलोको लागि, आफ्नो पदको लागि, आफ्नो फाइदाको लागि केन्द्रीय नेतृत्वसँग जहिलेसुकै सम्झौता गर्ने र हजुर मात्रै नगर्ने होला, कहिले कहिले चुनौती पनि गर्नु होला। म किन यसो भन्दैछु भन्दा हिजो मात्रै मैले एक ठाउँमा चर्चा गरेका थिएँ।